के को चुलाको छेउमा बसेर खाएको?
म सिलिम्बुको रेकर्ड तोड्छु।
हाई गाइस, सबैजनालाई नमस्ते। मेरो नाम क्रिस्टिना लिम्बू हो। मेरो फुपूको भ्लगमा स्वागत छ। सबैजनाले ह्याप्पी दसैँ।
साथीहरू, म र भदैनी चाहिँ यहाँनिर छौँ। अनि हामी भिडियो अब फोटोसोटो खिचेर उता हेर्नु नानी, अनि हामी चाहिँ अब जानुपर्ने हुन्छ। अनि आजको दशमीको दिन, हिजो चाहिँ नवमी। अब हामी चाहिँ टिका लगाएर हाम्रो जेठा बाजेको घरमा जानुपर्ने हुन्छ। डेकोरेसन यस्तै छ साथी। मेरो जेठा दाजु र भाउजू हाम्रो घरको भदैनी, मेरो दाजु भाउजू यहाँ चाहिँ अब।
छोरीलाई आज जेठी छोरी, कान्छी छोरी चाहिँ अब भोलि पर्सि मात्रै आउँदै हुनुहुन्छ। हुन्छ।
लाग्दियो, हामी चाहिँ जेठा बाजेको घरमा जानुपर्ने हुन्छ। चाहिँ सम्पन्न भइसक्यो। साथीहरू, हामी चाहिँ जेठी बोजूको घरतिर जाँदैछौँ। अनि यहाँ चाहिँ मेरो आन्टी र भाउजू चाहिँ आउनुभएको छैन, पर्खेर बसेको। मेरो क्रिस्टिना कहाँ छे? क्रिस्टिना कहाँ गएको तिमी? हामी चाहिँ जेठी बोजूको घरमा आइसकेको छौँ। हाम्रो बुहारी, म हिँड्दैछु। रोपिटे यता हाम्रो काकीहरू भाउजूहरू आउँदै हुनुहुन्छ। क्रिस्टी रोडको हालत यस्तो छ हाम्रोतिर चाहिँ। अनि फाइनली हामी चाहिँ घरमा आइपुगिसक्यौँ। हाम्रो बोजू, हाम्रो लर आरबोटे गाउँको ताँत चाहिँ यस्तो छ साथीहरू। तेरो नक्कल नपारे। कति रुपियाँ कमाइछ अरे भन्नु भन्? कति रुपियाँ कमायो अरे यसले? खै यहाँ बोजू, यता चाहिँ जेठी बोजू, जेठी बोजू। हाम्रो बोजू त कति वर्ष पुग्नुभयो? हाम्रो बोजू चाहिँ 82 वर्ष पुग्नुभयो। बाजे चाहिँ हुनुहुन्न र पनि हामीलाई टिका आशीर्वाद दिँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ आएको छौँ आज। मेरो आन्टी यहाँ भाउजू बुहारी हुनुहुन्छ। अनि अब यस्तै छ साथीहरू, सबैजनाले हेर्दै गर्नु होला। अनि म चाहिँ यहाँ छु। हामी चाहिँ अब सबभन्दा जेठो घरमा चाहिँ आउनुपर्ने हुन्छ टिका लगाएर।
यता मेरो आन्टी।
एउटा छोरा छ, फेरि एउटा छोरा होस्, दुई भाइ होस्, राम लक्ष्मण भनेको राम्रो हो नि त अलि होइन नानी, भाइ भाइ पो पाउनु पर्छ त होइन।
हाम्रो मूल घर पहिलादेखि नै हामी चाहिँ यहाँ आउँछौँ। यहाँ त 20-25 जना 30-35 जना हुन्थ्यौँ, आज चाहिँ सबैको जुठो लागिरहेछ र यति मात्रै छौँ हामी।
अनि त
12-15 जना चाहिँ भेला भएको छौँ होला, तर कता कता हुनुहुन्छ सबैजना।
ठुली बुहारीले पनि परमेश्वरी, छोरी त अर्का घरमा गइरहन्छ, एउटा भाइ पाउनु अनि राम लक्ष्मण हुनु
त्यस्तै छ साथीहरू। यता हाम्रो मम्मीको पनि जुठो छ र यता त्यत्तिकै फुक्कोमा। यसरी आशीर्वाद दिनुहुन्छ हाम्रो बोजू।
फेरि पुग्छ पो है। 80 वर्ष पुगेको आमाले दिएको छ मेरो जेठो बुहारी।
थबक्कै के के छ आशीर्वाद सुन्नु पर्यो।
कान्छी बुहारी राम्रो रिक्न दुख्नु, त्यति बिमार धेर नलागोस् भन्दा पनि गु आउँदा पनि धेरै धेरै बिमार लाग्छ र पनि छोरा छोरा पाइदिनु सबैको है है। ल आशीर्वाद आमाले आशीर्वाद दिएको। ल बाबु ल धेरै पढ्नु है, स्कुल जान्न नभन्नु, सबैको हाई हाई हुनु, सतुर सतुर रमाउँछन्, सतुरले नरमाउनु, उनी धेरै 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 पढेर मानन्ता मानन्ता हुनु।
जेन्टलमेन मेरो बोजू।
लु जमरालाई पाउनु।
के ठपो
मेरो बुद्धि नि खुस्की गएर छैन। ओ लु भाइ भाइ बोलाइहाल्नु है नानीलाई, ल धेरै पढेर मात्रै नानी जानु। ल ल ल
ल अब हामी छोरी खलक चाहिँ हुनुपर्छ है साथीहरू।
आउँदा हुन्छ है तुम्बाले एक लाख।
परमेश्वरी मेरो नातिनी राम्ररी घर खानु, राम्ररीकन इज्जत इमान थाम्नु।
ल अहिले लगाइदिन्छु नि, यता जुत्ता फुस्क्यो अरे, रोजा बोजूले लगाइदिनुहुन्छ।
दोडा दोडा बुहारी ल्याउनु, धेरै सन्तान बढाउनु।
ए एउटा मात्रै ल्याएर 12 जना जन्माउनु भूपेन्द्र।
पढिसकेर मात्रै बिहे गर्ने बाबु, धेर मान्छेको जनता धेर धेर पाइदियो पनि हुँदैन ल।
याङसिलामा त मन परेको एउटा केटी त थियो अरे।
ल
अब म सिलिम्बुको रेकर्ड तोड्छु।
हो नि त, हो नि, त्यो त हो नि, त्यो त बाध्यताले पो त, बाध्यता।
बाजे बोजूको घरमा आएर पनि टिका लगाइसक्यौँ। अब खानपिनको कुरा हुन्छ यहाँनिर चाहिँ। मेरो साउनै सानो छ अरे भन्छ, तेरोमा कत्रो सुनिन्छ हौ। यता लगाउने
म अनि सानो सुन्छु तपाईँ बोलेको चाहिँ। कि म पनि त्यस्तै हुन्छ।
कुनै कुनै ठाउँमा चाहिँ सानै बोलिन्छ। मेरो भदैनी यता छ। अनि हामीले चाहिँ टिका पनि लगाइसक्यौँ। अब खानपिन यताउता फोटोसुट हुन्छ।
यी मैले यहाँनिर भाइरल लाछा लगाएको।
अनि सुन्तलाको बोट पनि यता छ, खैरुङ भाइरला छ। उता फर्किन।
आया यहाँनिर कलर
वाउ, तैँले आफै बुनेको यो?
होइन है सुशीला
हाम्रो मूल घर चाहिँ यस्तै छ साथीहरू, सबैजनाले हेर्दै गर्नुहोला। हामी चाहिँ साइलाको सन्तान, यहाँ चाहिँ जेठा बाजे हो हामी चाहिँ। त्यसै छ साथीहरू, अब सबैजना हेर्दै गर्नु। अब फोटोसुट कार्यक्रम हौ, नक्कल चाहिँ नपार्नु न।
हामी ठिक छौँ होइन?
के छ र? ठिक छ।
यो फुपूले छिटो आउनु, फुपूले त टिका लाउनु हुँदैन नि।
गुड गुड।
होइन, कुरा चाहिँ यसो नि।
मैले त हुँदैन नि। कुराना कानीको बाउ होइन यसो नि।
साथीहरू हाम्रो फुपूहरूले टिका लाउने पालो भयो अब चाहिँ। लु छिटो न हौ, के साह्रो हौ। यहाँ बोजूको चाहिँ भ्याइ नभ्याइ छ साथीहरू, भ्याइ नभ्याइ छ। आज चाहिँ बोजूले सबैलाई टिका लगाइदिनुहुन्छ नि त, त्यही भएर यता हाम्रो फुपाजु किन भाग्नुभएको साथीहरू, हेर्दै गर्नु। खाना खाने बेला भइसक्यो साथीहरू। अनि अब यहाँ सबैजनाले खाना दिने ल्याउने यताउता भइरहेछ।
हो, चाँदीको थालमा भात खान्छु म, जस्तो पित्तलको थालमा खान्छु।
यता बाजे काकाहरू हुनुहुन्छ, हामी चाहिँ अब पाहुना पऱ्यो होइन। खै फुपू खाना खाएको?
अब ऊ चाँदीको थालमा खान्छु, तिमीहरू जस्तो सुनको थालमा खाने हो।
अनि म चाहिँ यहाँनिर सुनको थालमा खाँदिनँ। फोटो सोटो खिच्यो, टिका सिका लगायो। अब चाहिँ खाना खाँदैछौँ साथीहरू। अहिले एकछिनबाट बेच्नुपर्ने हुन्छ। गाउँघरमा बुहारीहरू भएपछि यत्तिको चाहिँ सुख पाउनुपर्छ है हामीले। यो झापालीहरूलाई चाहिँ दह्रो भात दिनुपर्छ, ऊ पित्तलकोमा दिँदा सुनकोमा दिँदा नखाने रे। अनि यहाँनिर चाँदीमा यो 2 तलाको है यो थाल, यो शान्तिपुर 2 तलाको थाल फेरि घर लान्छौ नि।
अनि दुई तलाको थाल हुन्छ।
2 तोलामा बनाएको होइन यो चाँदी। अनि हाम्रो साथीहरू चाहिँ यसो धुमधाम मजाले जेठा बोजूहरूको घरमा, जेठी बोजूहरूको घरमा त्यस्तै हुन्छ जहिले पनि। अन्त हाम्रो बाजे हुनुहुन्छ, म पनि यहाँ खाँदैछु। यता मेरो काइला बाजे, हामी चाहिँ जेठा बाजेको घरमा छौँ। यता हुनुहुन्छ है साथीहरू। यता चाहिँ भोजपुरे फुपाजु खै यहाँ भोजपुरको मान्छेहरूलाई मेरो भ्लगमा सबैजनाले हेरिदिनु भन्नु छ न, के साह्रो खाइदियो मात्रै छ क्या यो भोजपुरीहरू त।
आज एकदम सेवा बल्ल बल्ल।
कसो अरे ज्वाइँहरूबाट के को चुलाको छेउमा बसेर खाएको, अलिक लाज पनि हुन्छ नि हो। हेर न कराई भाँडा सबै छ त नि। मान्छे चाहिँ छेउ यहाँ हेर्नु त आमा लु। हामी चाहिँ जेठी बोजूको घरदेखि चाहिँ काइला बाजेकोतिर जाँदैछौँ। ए हाम्रो लस्कर यहाँ आउनु है, आउनु सबैजना टिका लाउनु गएको रे। कस्तो देखेको, एकदम गाह्रो भयो उकालोमा मासु भात धेरै खाएर आज चाहिँ। साथीहरू अब चाहिँ बाजे घरमा पुगेर भेट्नु भन्नुहुन्छ। साथीहरू हाम्रो चाहिँ बाटो यस्तो छ है, यस्तो छ उडारमा हिँड्नुपर्ने छ। एकदम साह्रो भयो मलाई चाहिँ। मेरो आन्टीलाई सबैले भारी बोकाएर न गाह्रो भइरहेछ मलाई, झन् गाह्रो भयो। म यहाँ के भयो उकालोमा हिँड्नु साह्रो पऱ्यो। आए हामी चाहिँ यहाँ काइला बाजेको घरमा आएको। यहाँनिर कति राम्रो फुल हो, वाउ। मलाई चाहिँ साह्रै मन पर्यो यो फुलले। फुल भन्दा नि यता मेरो फुपाजु मन पर्यो मलाई चाहिँ। यता चाहिँ हाम्रो काइला बाजे।
भन त लु।
हाई गाइस, म चाहिँ यहाँ मासु भात लगाएको बेला
एउटामा बिस्कुट छ।
हो, बिस्कुट भएकैले हाई गर्नुहोस् त। भएको छ तपाईँलाई?
मेरो पुपुलो।
किन बोकी माग्नु भएको? कसरी?
अरे
ए।
हामी चाहिँ यहाँ बोजूको घरमा आएको। बोजू चाहिँ आन्द्रा धुँदै हुनुहुँदो रहेछ, बुढी बोजू।
अनि त्यो रिकर्ड गरेको।
भिडियो बनाएको नि। घरमा नि चिडिक्क तरुनीहरूले भन्दा राम्रो लिप्नु भएछ। अनि आन्द्रा धुँदै हुनुहुँदो रहेछ हाम्रो बोजू, साह्रै मेहनती हुनुहुन्छ। गएको ल बोजू, भोलि पर्सि आउँछौँ।
ल ल।
अनि यतै फुलहरू रोपेर चिडिक चडक हाम्रो घरभन्दा झिलिमिली छ बोजूको घर। सुन्तला पनि कति धेरै फलेको, पाक्ने बेला चाहिँ भएको होइन। साथीहरू हामी चाहिँ काला थपाकोदेखि माइली बोजू गएको होला। अनि माइला बाजेको घरदेखि चाहिँ अहिले झर्दैछौँ। ल बोलाउँदैन नि काकाले त। अहिले त ल साथीहरू सबैजनाले हेर्दै गर्नु ल। यस्तो छ हालत हाम्रो बाटोहरू चाहिँ यस्तो छ। रात परिसक्यो। आज चाहिँ 2-3 घर घुम्दा घुम्दा हाम्रो चाहिँ यस्तै छ साथीहरू। बाटो चाहिँ देख्न सक्नुहुन्छ होइन, के हो यस्तो बाटो। आमामामा क्रिस्टिनालाई चाहिँ बोक्नै पर्ने भयो फेरि, अहिले लडिन्छ होला यो अप्ठ्यारोमा त। हामीलाई दसैँ लागिरहेछ। यता मेरो भाउजू बुहारी भदैनी अगाडि छिन्। घुमेर घर पनि आइसक्यौँ। अनि पहिला चाहिँ अब मेन जेठा बाजे बोजूकोमा जानुपर्ने हुन्छ। जेठा बाजे चाहिँ हुनुहुन्न, खस्नुभएको। अनि माइला बाजे पनि हुनुहुन्न, काइला बाजेकोमा गयौँ। माइली बोजू कान्छी बोजूकोमा चाहिँ काका काकी हुनुहुन्छ। अनि त्यस्तै हो साथीहरू, अब पानी हल्का पऱ्यो, के के भयो त्यस्तै हो। राम्रो अब भिडियोहरू पनि बनाउनै पाइँदैन आजभोलि चाहिँ एकदम। अनि सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ, दसैँ चाहिँ राम्ररी मनाउनु होला। अनि हाम्रोतिर चाहिँ रातो टिका लाउँछ गाउँमा चाहिँ, त्यस्तै छ चलन साथीहरू, रातो टिका लाउनुपर्छ भन्ने छ। त्यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। म चाहिँ घर पनि आइसकेँ। साथीहरू आजको दिनचर्या चाहिँ यसरी नै बित्यो। अनि आजको चाहिँ टिका लगाएको मात्रै भ्लग आउँछ। अनि त्यस्तै छ साथीहरू, सबैजनाले हेरेर साथ दिनु होला। म चाहिँ घर आइसकेँ, अहिले चाहिँ 5 बजिसक्यो बेलुकाको। करेन्ट पनि ठिक्क लाइन पनि गयो। अनि त्यस्तै छ साथीहरू, आजको भ्लग चाहिँ अब भोलि मात्र लाउनु लाइन छ होला, किनभने लाइन पनि छैन, फोनमा चार्ज पनि छैन भन्दै सबैजनालाई हेरेर साथ दिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। Bye bye.